जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ सत्यले। प्रभु येशूले सत्य म हुँ, बाटो म हुँ र एकमात्र जीवन म हुँ भनिकन उहाँले पवित्र बाइबलको यूहन्नाको पुस्तक 14:6 भन्नुभयो। र ख्रीष्ट येशूलाई विश्वास गरेको व्यक्ति भनेर चिनिने कुरा चाहिँ त्यो व्यक्तिमा सत्य छ कि छैन भनेर चाहिँ त्योबाट चिनिन्छ भनिकन बाइबलमा त्यही नै हामीलाई बताउँदछ। र सबै सेतो पानी दुध हुँदैन, कुनै चुन पानी पनि हुन्छ, कुनै रङ पानी पनि हुन्छ, तर दुध नै त्यो ग्लासमा हालेर पिएको खण्डमा त्यसले चाहिँ हामीलाई स्वास्थ्य दिन्छ, भाइटामिन्स दिन्छ, बल दिन्छ प्रियहरू। त्यसले गर्दाखेरि यहाँ साँचो सृष्टिकर्ता परमेश्वर मसीह येशूलाई हामीले चिनिएको खण्डमा र उहाँको वचन पालन गरिएको खण्डमा त्यो विश्वास गरेको व्यक्तिको एउटा लक्षण, एउटा गुण, यानि त्यो विश्वास गरेको व्यक्तिको एउटा वास्तविकपना चाहिँ सत्यता हो भनिकन बाइबलले त्यही कुराहरू बताएको छ। र त्यस्तै प्रकारका व्यक्तिहरू जम्मा हुँदै गएको खण्डमा त्यो ठाउँमा परमेश्वरको राज्य आउँछ भनेर चाहिँ भनिन्छ। उदाहरणको लागि एउटा व्यक्ति परिवारमा असल छ, धार्मिक छ, सत्य गर्न जान्दछ र घरको बाउ सत्य हुनुहुन्छ, घरको आमा सत्य हुनुहुन्छ भने छोराछोरीहरू पनि सत्य भएर निक्लिन्छन्। त्यस्तै प्रकारको परिवार परिवार समाजमा भयो भने एउटा जिल्ला नै सत्य प्रकारको जिल्ला हुन पुग्दछ। त्यो पछि त्यही प्रकारका मानिसहरू बसेको जिल्लाबाट अञ्चल सत्यमा हुन जाँदछ, प्रान्त सत्य हुँदछ र देश नै धर्मी बन्न जाँदछ। जब देश धर्मी हुन्छ, यो विकासको चरम सीमामा पुग्छ प्रियहरू। हितोपदेशको पुस्तक 14 अध्यायको 34 पदमा यसो भनिएको छ पवित्र बाइबलको यस खण्डमा, धार्मिकताले देशलाई उचाल्छ, तर पाप गर्नु चाहिँ कुनै पनि जातिहरूको लागि बेइज्जती हो भनेर चाहिँ यस खण्डमा बताइएको छ। धार्मिकताले देशलाई उचाल्दछ। देश धर्मी भएको खण्डमा देश विकसित हुँदछ, विकासको चरम सीमामा एउटा देश पुग्न सक्दछ। र त्यो समयमा त्यो देशका वासीहरूलाई पनि मानिसहरूले छिमेकी देश लगायत जुनैसुकै देशका मानिसहरूले पनि इज्जत गर्दछन्। तर देश अधर्मपट्टि गयो, घुसपैठ बढेर गयो, देश गरिब भयो भने त्यहाँका जातिहरूको बेइज्जती हुन्छ। जातिहरूलाई मानिसहरूले घृणाको दृष्टिले हेर्न सुरु गर्दछन्। र पवित्र बाइबलले यो हामीलाई स्पष्ट गरेको छ कि हामी ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेपछि हामीमा सत्यता पाइनु पर्दछ। म सानोमा प्रभु येशूलाई विश्वास नगरेको समयमा मैले चलाकी गर्थेँ, झुटहरू बोल्थेँ, झुट कामहरू गर्थेँ। त्यो समयको एउटा घटना मलाई याद आउँदछ। मैले यो क्लास 8मा पढ्दाखेरि, 8मा पढ्दाखेरिको कुरा होला, धरान गएर मैले एक सेट किताब किनेर ल्याएको थिएँ। र त्यो एक सेट किताबलाई मलाई लाग्छ, मैले भुलेँ भने फरक हो, तर मलाई लाग्छ 23 रुपियाँ परेको जस्तो लाग्छ। त्यो पछि मसँगै पढ्ने साथीले म धरान जान सक्दिनँ, यो किताब मलाई बेचन भनेर चाहिँ भन्नुभयो। मैले त्यो साथीलाई बिक्री गरेँ, तर त्यहाँ चलाखीपूर्ण तरिकाले त्यो किताब बिक्री गरेँ। त्यो 2 लेखेको ठाउँमा मैले कालो मसीले नै 5 बनाएँ। त्यो प्रकारले मैले चलाखी गरेर त्यो किताबलाई त 4-5 गुणा ज्यादा पैसामा मैले त्यो साथीलाई बिक्री गरेँ। त्यो किन्दैखेरिको अवस्थामा त्यो साथी मसँग धेरै खुसी हुनुहुन्थ्यो, तर केही समयपछि अरू साथीहरूलाई पनि उहाँले सोध्नु भएको हुनुपर्छ, एक सेट किताब कतिमा किन्यो हो भनेर सोद्धाखेरि यति धेरै भन्दाखेरि ल फलानले त तिमीलाई छलेछ, ढाँटेछ, झुक्याएछ भनेर चाहिँ भनेको उसले सुनेपछि मदेखि रिसायो। र त्यस्तै भयो। त्यो समय मैले उसलाई पैसा फर्काइनँ, मैले त यतिमै किनेको भनेर नै जितेँ। तर पछि गएर जब मैले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेर पवित्र बाइबलको वचनहरू पढ्दाखेरि मैले झुट बोल्नु हुँदैन, असत्य गर्नु हुँदैन, यसमा प्रभुले हामीलाई दण्ड दिनुहुन्छ भन्ने कुराहरू सम्बन्धी थाहा गरेपछि मैले त्यो साथीलाई किताबको पैसा फर्काउनको लागि मेरो भतिजको हातमा त्यो जो ब्याज स्याज सबै सबै जोडेर 1000 जस्तो बनाएर मैले पठाइदिएको थिएँ। त्यो साथीले मेरो भतिजको हातबाट यो के को पैसा भन्दाखेरि यस्तो पहिला मेरो काकाले तपाईँलाई झुक्याएको थियो अरे र अहिले चाहिँ उहाँले यो पैसा फर्काउनु पठाउनु भएको भनेर भन्दाखेरि यो बिना बित्थाको पैसा, अर्थविहीन पैसा भनेर चाहिँ उहाँले मिल्काइदिनु भएछ र फर्काएर ल्याएर मलाई भतिजले दिइदियो। तर मेरो तर्फबाट मैले आफ्नो कर्तव्य पुरा गरेँ। र जबसम्म सत्य मैले थाहा पाएको थिइनँ, प्रभु येशूलाई थाहा पाएको थिइनँ, जो परमेश्वरले बाटो म हुँ, सत्य म हुँ र जीवन म हुँ भन्ने परमेश्वरलाई मैले व्यक्तिगत रूपमा चिनेको थिइनँ, तबसम्म झुट बोल्नको लागि मैले भात तरकारी खाए जति नै सजिलो थियो र अरूलाई झुक्याउनु पनि सजिलो थियो र झुक्याइयो भने फाइदा गरियो भन्ने प्रकारको त्यो प्रकारको कुराहरू थियो। तर मैले ख्रीष्ट येशू सत्यलाई मैले विश्वास गरेपछि म सत्य हुनुपर्छ भनेर चाहिँ मैले त्यो प्रकारले अभ्यास गर्दै गर्दै गएँ। र पवित्र बाइबलमा यूहन्नाको पुस्तक 1 अध्यायमा नथानियललाई देख्नु हुँदाखेरि प्रभु येशूले भन्नुभयो, ए यो इमान्दार मान्छे, सत्य मान्छे भनेर चाहिँ भन्नुहुँदाखेरि नाथानियलले भने कि मलाई कसरी तपाईँले चिन्नुभयो भन्दाखेरि फिलिपले बोलाउन अघि तिमी अन्जिरको बोटमुनि बस्दैखेरि मैले तिमीलाई देखिसकेको थिएँ भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि तपाईँ ख्रिस्ट हुनुहुन्छ, परमेश्वर मान्छेको रूपमा हुनुहुन्छ भनिकन नाथानियलले यो प्रकारले प्रभु येशूलाई स्वीकार गर्नुभएको थियो। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशू सत्य चाहनुहुन्छ। ख्रिस्ट येशूलाई विश्वास गरेको एउटा विशेषता नै हाम्रो जीवनको सत्यता हो। हामीमा सत्यता छैन भने हामीमा ख्रिस्ट येशू हुनुहुन्न, किनकि उहाँ सत्य परमेश्वर हुनुहुन्छ। र कुनै ठाउँमा तपाईँ काम गर्ने कर्मचारी हुनुहोला, जागिरे हुनुहोला, व्यापारी हुनुहोला, कुनै अन्य कृषि यानि विभिन्न व्यवसायहरू चलाएर बसेको व्यक्ति हुनुहोला, पढ्दै गरेको विद्यार्थी हुनुहोला, टिचिङ गर्दै गर्नुभएको टिचर हुनुहोला, तर तपाईँ र ममा त्यो प्रकारको सत्यता छ भने आफू माथिको हाकिमले देखेको बेला मात्रै हामीले ठिक काम गरेर बस्यौँ, तर हाकिमले नदेख्नु भएको बेला मोबाइल खेलाएर बस्यौँ, यानि अन्य कुनै पनि कुराहरूमा हामी व्यस्त रह्यौँ भने त्यो सत्यता हुँदैन। त्यो चाहिँ आफूले आफूलाई नै ढाँटेको हुँदछ। र प्रभुले भन्नुभयो सत्यता हामीमा पाइएन भने ख्रिस्ट येशू पाइएन। त्यसले गर्दाखेरि हामीमा सत्यता हुनैपर्छ। सत्यता चाहिँ प्रभु येशूको स्वभाव हो भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र जो व्यक्ति सत्य रहन्छ त्यो निर्दोष व्यक्तिलाई परमेश्वरले जोगाउनु पनि हुन्छ। एकपटकको कुरा हो, यहाँ उत्पत्तिको पुस्तकमा अब्राहम विश्वासको सेनानीले आफ्नो श्रीमती लिएर त्यो छिमेकी देशमा शरण लिन पुग्नुभयो। अनिकाल परेको थियो र त्यो समयमा उहाँ पलिस्तीहरूको देशमा जानुभयो र उहाँको श्रीमती साह्रै सुन्दरी भएको कारणले गर्दा त्यहाँका मानिसहरूले उहाँको श्रीमतीमा आँखा गाड्लान् र उहाँलाई मार्लान् भन्ने हिसाबले श्रीमतीलाई बहिनी भन्नुभयो। र अबीमेलेक त्यहाँको राजाले उहाँको श्रीमतीलाई दरबारमा लगे। दरबारमा लगेको रातमा अबीमेलेकलाई परमप्रभु परमेश्वरले सपना दिनुभयो, तैँले अगमवक्ताको श्रीमती ल्याएको छस्, अब तँ मर्नेछस् भनेर चाहिँ परमप्रभु परमेश्वरले भन्नुहुँदाखेरि अबीमेलेकले परमप्रभु परमेश्वरलाई भन्नुभयो, मेरो निर्दोषपनामा यो गरेको हुँ, त्यो मानिसले त यो स्त्रीलाई मेरो श्रीमती भन्नु भएन, उहाँले त मेरो बहिनी भन्नुभयो, त्यही कारणले गर्दा त्यो इमान्दारितामा नै मैले यो स्त्रीलाई दरबारमा ल्याएको हुँ भनेर चाहिँ भन्नुहुँदाखेरि परमप्रभु परमेश्वरले भन्नुभयो, तेरो इमान्दारिताको कारणले गर्दाखेरि नै मैले तँलाई त्यो स्त्रीको शरीरमा हातले छुन दिइनँ र तँलाई बचाएँ भनेर चाहिँ परमप्रभु परमेश्वरले भन्नुभयो। र सत्य व्यक्तिहरूलाई परमेश्वरले बचाउनुहुन्छ र सत्य व्यक्तिलाई सुरक्षा उहाँले दिनुहुन्छ। र कति समयमा हामी जो सत्यतामा भएको कारणले गर्दा परमेश्वरको सुरक्षा पाउँदछौँ र हामी परीक्षामा गिर्नै लागेको अवस्थामा हामीले कहिलेकाहीँ सम्झिन्छौँ कि ओहो, प्रभुको शक्तिको कारणले गर्दा म परीक्षामा गिरिनँ भन्ने हामीलाई लाग्छ। तर उहाँको अनुग्रहबाट हामीमा सत्यता छ भने परमेश्वरले तपाईँ र मलाई दुष्टको परीक्षाबाट बचाउनुहुन्छ र उहाँकै अनुग्रहबाट मात्र हामी परीक्षामा नपरेको हो भनिकन बाइबलले यो स्पष्ट गरेको हो। र सत्य व्यक्तिले आफूले आफूलाई नै सहायता गरेको हुन्छ भनेर चाहिँ बाइबलले बताउँदछ। सत्यतामा रहनु आफूले आफूलाई नै सहायता गर्नु हो भनेर चाहिँ बाइबलको शिक्षाले बताएको। उदाहरणको लागि एक परिवारको दुईजना छोरीहरू रहेछन्, दुईटै छोरीलाई बिहा गरेर दिनुभएको रहेछ। त्यो परिवार साह्रै धनी हुनुहुँदो रहेछ, तर छोरीहरूलाई बिहा गरेर दिइसक्नु भए पनि ती छोरीहरूलाई धन सम्पत्ति चाहिँ दिनुभएको रहेनछ। र ज्वाइँहरूले जहिले पनि कहिले सासु ससुराले धन सम्पत्ति दिनुहोला भनेर चाहिँ पर्खिरहेका रहेछन्, तर दिने कुराकानी नै रहन्छ। र ससुरा चाहिँ एउटा ठुलो ठेकेदार, ठुलो ठेक्कापट्टा जग्गा जमिन किन्यो, घर बनायो, बिक्री गर्यो, त्यो प्रकारले उहाँले जीविका गर्नुहुँदो रहेछ। र एकपटक जेठा ज्वाइँ र कान्छा ज्वाइँ दुइटालाई बोलाएर ससुराले भन्नुभएछ कि तपाईँहरूले पनि यो ठेक्कापट्टाको सिक्नुहोस् भन्ने म चाहन्छु र तपाईँहरूलाई लु यति 5-5 करोड रुपियाँ दिएँ मैले, राम्रो घर बनाउनुहोस् र त्यो घर बनाएर मलाई चाबी बुझाउनुहोस् भनेर चाहिँ यसरी ससुराले भन्नुभएछ। जेठा ज्वाइँ सत्य नै हुनुहुँदो रहेछ। उहाँले एकदमै परेको पैसाले नै एकदम फाइन, एकदम स्ट्रङ घर, बलियो घर नै बनाउनु भएछ। कान्छा ज्वाइँ अलि चतुरै हुनुहुँदो रहेछ, असत्य हुनुहुँदो रहेछ। उहाँले चाहिँ सबै नै यो इँटाहरू पनि 2 नम्बरी, यो बालुवा 2 नम्बरी, यो रड 2 नम्बरी लगायत यी सबै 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 मेटेरियल्सहरू 2 नम्बरी लगाएर एकदम देख्दाखेरि चडाक चुडुक छ, तर भित्र एकदमै कमजोर घर बनाउनु भएछ र निकै नाफा पनि गर्नुभएछ। र घर बनियो। जेठा ज्वाइँ कान्छा ज्वाइँले दुवैले त्यो चाबी बुझाउनु भयो र त्यहाँ एउटा फङ्सन पनि गर्नुभएछ, एउटा पार्टी पनि गर्नुभएछ सासू ससुराले। र त्यहाँ सबै मानिसहरू भएको ठाउँमा ससुराले भन्नुभएछ, यानि त्यो व्यक्तिले भन्नुभएछ, धनाढ्य व्यक्तिले, उहाँहरूलाई दुवैलाई मैले यो घर बनाउन सिकाएको मात्रै होइन, उहाँहरूलाई नै दिनको लागि यो घर मैले बनाएको हो। त्यसले गर्दा कान्छा ज्वाइँले बनाएको घरको चाबी कान्छा ज्वाइँलाई नै मैले दिएँ, जेठा ज्वाइँले बनाएको घरको चाबी जेठा ज्वाइँलाई नै दिएँ, अब तपाईँहरू नै त्यो घरमा बस्नुहोस् भनेर चाहिँ त्यसरी घर दिँदाखेरि कान्छा ज्वाइँ एकदमै पछुताउनु भएछ। ओहो, यो जानेको भए त म बलियो घर बनाउने थिएँ, मेरो असत्य चलाकीले म आफै नाश भएँ भनेर चाहिँ उहाँले सम्झिनु भएछ। र सत्यताले हामी आफैलाई सहायता गर्दछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।